नमस्ते, सेवारो फ्याफुल्ला सम्पूर्णमा स्वागत भन्न चाहे दर्शन योन्जन लामा मेरो युट्युब च्यानलमा। आज पनि कुराकानी गरौँ र आज विशेष कुराकानी हुनेछ। श्रीमान जिटिए चिफ अनित थापाज्यूले के कसो भन्नुभएको छ, यो कुराहरू हजुरहरू माझमा साझा गर्दैछु अनि हामी प्रतिक्रिया गरौँ है त। हजुरहरूको कमेन्ट एकदमै जरुरी रहेको छ है त।
मैले ठाउँ ठाउँमा हेर्दैछु, गाउँमा गयो, समाजलाई उठायो, रोडा कुट्नु लायो, बलुवा कुट्नु लायो, अनि गभर्मेन्टले बनाउने ब्रिज म बनाउँछु भन्यो। यो सरकारले बनाउने कुरो हो नि। हेर्नुहोस्, इन्जिनियर चाहिन्छ, डिपार्टमेन्ट चाहिन्छ। गाउँवासीलाई रोडा बलुवा कुटेर कहाँबाट रड मागेर कहाँबाट सिमेन्ट मागेर भनेको बनेको ब्रिज चाहिँ अस्ति तपाईँहरूले देख्नुभयो। त्यति बेला चाहिँ कोही हाम्रो बाबा आमा त्यो बाटो हिँड्दै गरेको थियो, बगाउँथ्यो। त्यसको जिम्मेवारी को हुन्छ? कसैको लाइफ क्याजुअलिटी, लाइफ गयो, त्यसको रेस्पोन्सिबिलिटी को हुन्छ? हेर्नुहोस्, यो सबै सरकारले गर्ने कुरा हो र सरकारले गर्छ। समय लाग्छ, सरकारको पनि सबै कुरो हुँदैन एकैचोटि गर्न सक्ने, तर आफै सरकार हुनु खोजेन हुँदैन। हेर्नुहोस्, र डिएमलाई म यो आज यस मिटिङबाट म यो डिएमलाई पनि रिक्वेस्ट छु, तपाईँहरू पनि कानुन ठिकसँगले चलाउनुहोस्। जताभावी तपाईँहरू जोसुकैले जेसुकै गर्यो भने यो एडमिनिस्ट्रेसनको भ्याल्यु हुँदैन। एडमिनिस्ट्रेसन छ, डिएम छ, एसडिओ छ, बिडिओ छ, पञ्चायत समिति छ, जिटिए छ, यो एडमिनिस्ट्रेसनको जिम्मेवारी हो। ढिलो छिटो हुन्छ, तर बनाएर भोलिको दिनमा त्यो एक्सिडेन्ट भयो भने कसले जिम्मा लिन्छ? डिएमले लिन्छ, एसडिओले लिन्छ, बिडिओले लिन्छ? हामीलाई लेखेर दिएको हुनुपर्छ। हेर्नुहोस्, जताभावी मोनोपोली गर्नु अब बन्द गरेको हुनुपर्छ। त्यो राजनीति गर्ने चलन पनि मान्छेलाई उस्काएर भड्काएर होइन, जे हो सठिक गर्नुपर्छ, हात हालेपछि सक्नुपर्छ। त्यो आफ्नो टिआरपी बढाउनलाई मात्रै काम गरेर हुँदैन। हेर्नुहोस्, मान्छेलाई झुक्काउने हो नि, यो पोलिटिक्स हो। लड्नुहोस् न, इलेक्सन लड्नुहोस्, जित्नुहोस्, हाम्रो ओहदामा आउनुहोस्, काम गर्नुहोस्। कसलाई सबलाई खुल्ला छ डेमोक्रेसी। हेर्नुहोस्, पहाडमा सबले बोल्ने अधिकार हामीले इन्भाइरोमेन्ट बनाइदिएको छु। यही अनित थापाले बनाएको थियो बोल्ने अधिकार पनि। हेर्नुहोस्, पहिला बोल्नु सक्दैन थियो, बोल्नु पाउँदैन थियो। अहिले खुलेर बोल्नु पाउँछ, अनि खुलेर गाली गर्नु पाउँछ र खुलेर विरोध गर्नुपर्छ। त्यही डेमोक्रेसी इस्टाब्लिस गर्नु आएको हो हामीले। देखाउनुहोस् न, तपाईँहरूको भिजन देखाउनुहोस्, तपाईँहरूले यो गर्नु सक्छु, यो गर्नु सक्छु भनेर देखाउनुहोस्। आउने इलेक्सन लड्नुहोस्, जित्नुहोस्, यो मेरो ठाउँमा बसेर काम गर्नुहोस्, तपाईँहरूलाई welcome छ।
र अब तपाईँहरूले के भन्नु चाहनुहुन्छ, तपाईँहरूको दिमागमा के चलिरहेछ, तपाईँहरूको विचारमा के आइरहेछ, साझा गरिदिनुहोस्। र मैले मेरो विचार यहाँ पोख्न गइरहेछु। र कुरो यस्तो छ, बलबासको कुरा गरेँ, यहाँनिर श्रीमान अजय एडवर्ड सरको कुरो गर्नुहुँदैछ उहाँले। अनि त्यहाँ जुन प्रकारको एउटा श्रमदानले जनताको सहयोगमा, जनताको एउटा इच्छा आकाङ्क्षामा गरिएको जो काम छ, त्यो कामलाई लिएर उहाँले टिका टिप्पणी गर्नुभएको छ। एउटा जिटिए चिफ होइन, एउटा त्यो ओहदामा रहेर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चिफ एउटा त्यो ठाउँमा बसेर यो खालको उहाँले विचार राख्नु र जनतामाझमा यसरी साझा गर्नु चाहिँ कतिको जायज कुरो हो, यो बुझ्न सकिन्छ। र भन्न चाहन्छु, त्यहाँनिर जुन प्रकारको कार्य भयो बलबासमा, अजय एडवर्ड सरले सायद रड कसैले डोनेट गर्नुभयो होला, सिमेन्ट कसैले डोनेट गर्नुभयो होला, बलुवा कसैले डोनेट गर्नुभयो होला, त्यहाँको ल्याम्पहरू जो कसैले पनि डोनेट गर्नुभयो है, उहाँहरूप्रति एकदमै सम्मान भन्न चाहन्छु। आफ्नो ठाउँ, आफ्नो क्षेत्र, आफ्नो गाउँ, आफ्नो भेग, आफ्नो खोला नाला डाँडा भन्ज्याङ सबै क्षेत्रलाई माया गरेर चाहिँ यो ठाउँलाई, हाम्रो दार्जिलिङलाई चाहिँ एउटा उच्च स्तरमा पुर्याउनु चाहिँ उहाँहरूको यो सानो कन्ट्रिब्युसन हुँदै होइन। अनि अजय एडवर्ड सरले जे पनि गर्नु भइरहेछ सामाजिक कार्य, एउटा राजनीतिकलाई अलिकति पछि हटाएर या त राजनीतिकलाई जोडेर पनि भन्न सक्छौँ हामी, होइन? हुनसक्छ उहाँले आफूले गरेको कामले, होइन, आफूले जो गर्नुहुँदैछ एउटा समाजप्रतिको माया उहाँले काम गरेर देखाउनु हुँदैछ। त्यो काममा, त्यो निष्ठामा हामीले किन शङ्का गर्ने? हामी पब्लिकले किन शङ्का गर्ने? ताकि उहाँसँग सबै पब्लिक आज जोडेर उहाँको हात समाइरहेछ, उहाँलाई अझै मजबुत बनाएर यो ठाउँको एउटा पहिचानलाई बनाउने प्रयास गरिरहेछ भनेदेखि हामीले उहाँलाई किन नराम्रो भन्ने? उहाँले भन्नुहुँदैछ त सरकारको काम हो, सरकारले गर्नुपर्ने काम पनि त्यहाँनिर बुढाबुढीहरूलाई गिट्टी कुटाएर होइन, रड कसैले सहयोग गरेर ब्रिज बनाएको गति भन्छ। हुन्छ नि, हुन्छ नि, मान्छेले गरेको काममा नि सबै कुरो गल्ती हुन्छ होइन? हामी भगवान् त होइन नि, यो गरे सबै कुरो सेट हुने होइन। मान्छेले गरेको कामहरूबाट नै गल्ती हुन्छ, गल्तीबाट नै हामी सिक्दै जाने हो। तपाईँ पनि भन्नुहुन्छ त अनित थापाज्यू, गल्ती गरेको छ, त्यो गल्तीहरूलाई नै सुधार्दै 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 लानुपर्छ भनेर तपाईँले ठुल्ठुलो सम्भाषणहरू छोड्नुहुन्छ, सम्भाषणहरू दिनुहुन्छ होइन? आज अजय एडवर्डले गरेको काम र त्यहाँको जनसमर्थन उहाँले जो पायो, जनताको जो माया पायो, जनताको खुन पसिना एक गरेर गरेको त्यो ब्रिजमा एउटा त्यो के अरे नेचरले गरेको कुरोमा नेचरले क्षति गर्यो नि त त्यो, होइन र? अनि त्यसमा पनि तपाईँलाई यति साह्रो पीडा किन भइरहेछ? तपाईँलाई यति साह्रो त्यो कुरोले चुबिकिन रहेको छ? ताकि जिटिए प्रशासन हुँदा हुँदा पनि, डिपार्टमेन्ट हुँदा हुँदा पनि, तपाईँको क्याडर हुँदा हुँदा पनि, तपाईँको पञ्चायत मेम्बर हुँदा हुँदा पनि, तपाईँको पञ्चायत प्रधान हुँदा हुँदा पनि, तपाईँको समितिको चेयरम्यान हुँदा हुँदा पनि, भनौँ अल ओभर डिस्ट्रिक्ट नै आज तपाईँको अन्डरमा हुँदा हुँदा पनि प्रत्येक ठाउँ, प्रत्येक गाउँको बाटोघाटोहरू हेर्नुहोस् अवस्था कस्तो भएको छ। श्रीमान अनित थापाज्यू, हिँडिसक्नु छ? क्याजुअलिटीको कुरा गर्नुहुँदैछ तपाईँ, दिनरात खतराको सामना गर्नुपर्छ हामी यहाँबाट सोनादा जानु, अन्य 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 ठाउँहरूले पनि बजार निक्लिनुमा। आज 2 महिना 3 महिनामै भत्किएको बाटोको बारेमा चाहिँ तपाईँले किन बोल्नुहुन्न त? तपाईँकै प्रतिनिधित्व गर्नेहरू, तपाईँकै नेताहरूले त्यो बाटोहरू गरेको, त्यो बाटोको कामहरू गरेको हो नि अनित थापाज्यू। आज त्यो बाटोको दुर्गति हेर्नुहोस् त, स्टुडेन्ट पनि हिँड्छ, म बारम्बार भन्ने गर्छु, बिमारी पनि त्यही बाटो भएर जानुपर्छ होइन, के अरे आम नागरिक पनि त्यही भएर जानुपर्छ, सरकारी कर्मचारी पनि त्यही बाटो भएर जानुपर्छ। त्यो बाटोमा आज घोडा पनि थाकेर चाहिँ बिहोस हुने स्थितिमा पुगेको छ। तपाईँलाई त्यो बाटोको पनि म कुनै दिन यो भिडियो मार्फतै, भ्लग मार्फतै म राख्नेछु कुरो। अनि यो कुरोहरू छ, यो कुरोमा चाहिँ तपाईँ किन बोल्नुहुन्न त? हिजो अस्ति तपाईँको इलेक्सन आउनु अगाडिको बाटो हाम्रै यहाँका मार्गेस्टप ग्राम पञ्चायतका प्रधानज्यूले नै आफ्नै निगरानीमा हेरेको बाटोको अवस्था हेर्नु आउनुहोस् तपाईँ, हेर्नु आउनुहोस् तपाईँ, न्युर बालासन झर्नुहोस्। यो बालासनको मात्र कुरा गरेको होइन, प्रत्येक ठाउँ तपाईँ डुल्नुहोस् क्या, माथि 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 त्यो सही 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 हिँडेर भएन अनित थापाज्यू, बुझ्नु पर्यो। जनताको दुखेसो बुझ्नुको लागि चाहिँ तपाईँ पनि आउनु पर्यो। तपाईँको प्रतिनिधिहरूले ठिक तरिकाले काम गरेको छ कि गरेको छैन तपाईँले आफै देख्नुहुनेछ, आफै देख्नुहुनेछ। क्याजुअलिटीको कुरा गर्छ नि त्यहाँनिर झन्ना त्यो के अरे हिँड्दै गर्दाखेरि क्याजुअलिटी भएन भन्ने कुरा गर्नुहुन्छ नि। हामी दिन प्रतिदिन क्याजुअलिटी हुनुपर्छ हाम्रो यहाँ, दिन प्रतिदिन। गाडीको त छोड्नुहोस्, हालत अस्तव्यस्त भयो। मान्छे यहाँबाट जाँदाखेरि सोनादा जाँदा ढाड सड्केर गर्दन मड्केर किसिम हुने अवस्था भइरहेछ क्या बाटोको, होइन? अनि यो थुप्रै कुरोहरू छ नि त। अनि विशेष यहाँनिर चिल्लाइ चिल्लाइ चिच्याइ चिच्याइ भन्ने दरकार पनि थिएन, तर जुन खालको उहाँले प्रतिक्रिया आफ्नो राख्नु भएको छ त्यो अनुरूप चाहिँ यहाँनिर बोल्नै पर्ने अवस्था भयो। र कुरो आयो पहाडमा सबले बोल्ने अधिकार इन्भाइरोमेन्ट मैले बनाइदिएको छु भन्ने कुरो। मुद्दा कहाँ कहाँ को कसलाई ठोक्दैछ तपाईँलाई थाहा छ? यहाँनिर सत्य कुरो देखाउने, सत्य र तथ्य कुरो राख्ने र कुनै पनि होइन, कुनै पनि कुरोमा पार्टी यदि प्रजातान्त्रिक मोर्चाको खिलाफमा गएर या त सरकारको अलिकति भए पनि खिलाफमा गएर यदि हाम्रो हक र अधिकार माग्दा को कसलाई कति कतिवटा मुद्दा ठोक्नु हुँदैछ, यो विषयमा पनि गौर गर्नुहोस्। यदि तपाईँले यो भन्नुहुन्छ सबैलाई बोल्ने अधिकार दिएको छु, सबैलाई के अरे यहाँनिर खुल्ला बोल्ने इन्भाइरोमेन्ट मैले बनाएको छु भनेर तपाईँ भन्नुहुन्छ भनेदेखिलाई आजको तारिकमा म तपाईँलाई भनिरहेछु, आजको तारिकमा म तपाईँलाई भनिरहेछु, बिना कारण बिना बेफाल्तुको वाहियात त्यो हुँदै नगरेको गर्दै नगरेको कामहरूलाई लिएर चाहिँ त्यहाँनिर सेक्सन कति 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 चाहिँ मान्छेलाई हालिदिनु भएको छ। त्यो कुरो चाहिँ विथड्र गरेको हुनु पर्यो। जिटिए अनित थापा, श्रीमान अनित थापाज्यू, बुझ्नु पऱ्यो कुरा होइन? जताभावी बोलेर पनि हुँदैन। तपाईँ एउटा त्यो औदामा त्यो गरिमामा हुनुहुन्छ, आफ्नो पनि एउटा स्वाभिमानको पनि तपाईँले ख्याल गर्नुहोस्। कहाँ बोल्दा के हुन्छ र कसो बोल्दा के हुन्छ भन्ने कुरो तपाईँले बुझेको हुनुपर्छ। आज अजय एडवर्डज्यूले समाजसेवा गरेर होस् या त आफ्नो पोलिटिकल फाइदाको लागि होस्, जेसुकै होस्, राम्रो त गरिरहेछ नि त, होइन? राम्रो त गरिरहेछ नि त, हामी खुसी छौँ, पब्लिक खुसी छ, जनताले साथ दिइरहेछ।
यसमा तपाईँले चुप्ने के? तपाईँ आफ्नो लु डिपार्टमेन्टबाट, तपाईँले सरकारबाट गरेको कुरो र या सामाजिक काम, सामाजिक तौरमा गरेको कामको कम्पेयर गरेर हेर्नुहोस् त। उहीँ छ, मेरो उहीँ छ बाटो ऊ अनि थापाज्यू, 7,63,000मा हामीले के अरे बिडिओलाई मैले घरमा, यहाँ घरमा बोलाएर बिडिओसँग बातचित गरेर तपाईँको प्रधान, तपाईँको वार्ड मेम्बर, तपाईँको समितिको चेयरम्यानहरू सबैलाई बोलाएर यहाँनिर कुन चाहिँ टर्म एन्ड कन्डिसनमा त्यो बाटो सुरु गरेको थियौँ। हामीले पहिले नै सुरु गरेको थियौँ, यो होइन नि फेरि हामीले पहिल्यै सुरु गरेको थियौँ नि है। एउटा खोल्चालाई हामीले त्यो अन्धकार बसेको त्यो खोल्चालाई चाहिँ आज गाडी कुद्ने बाटो गाउँसम्म ल्याएको छु। 7,63,000को काम तपाईँकै प्रतिनिधित्वहरूले गर्दाखेरि हामी सिसी गर्छौँ नि त, मिलाएर गरौँ त भन्दा समेत नगर्ने, रोकिदिने तपाईँकै प्रतिनिधित्वहरू छ, तपाईँकै प्रतिनिधि हो, तपाईँकै पार्टीको प्रतिनिधिहरू हो। अनि थापाज्यू, यो भिडियो चाहिँ जति सक्दो उहाँकै पार्टीको क्याडरले हेर्नु हुँदैछ या त हाम्रो एउटा समाजलाई माया गर्ने, आफ्नो ठाउँलाई, आफ्नो क्षेत्रलाई माया गर्ने हाम्रै दाजुभाइ दिदीबहिनीले हेर्नु हुँदैछ भनेदेखिलाई उहाँसम्म पुऱ्याइदिनुमा चाहिँ एकदमै सहयोग गरिदिनुहोस्। प्लिज सेयर गरिदिनुहोस्। ग्रुपमा हुन्छ, फेसबुकमा हुन्छ, वाट्सएपमा पर्सनल हुन्छ, सेयर गरेर चाहिँ उहाँसम्म कुरा पुऱ्याइदिनुहोस्। मुखले के बोलेर कर्म अर्को गर्नु भएन नि, हामी त्यो होइनौँ नि। म भन्छु त, हामी भनेको आफ्नो खुन पसिना, आफ्नो मेहनत, आफ्नो पौरख, पाखुरामा जति बल छ, दिमागमा जति हाम्रो गर्ने एउटा बौद्धिकता छ, त्यो अनुरूप हामी गाउँठाउँ आफ्नो समाजलाई काम गरेर भए पनि, आफ्नो 10 नङ्ग्रो खिएर भए पनि अगाडि ल्याउने एउटा जहिले पनि के भन्ने त्यसलाई काम गरिरहेको हुन्छौँ, हामी पहल गरिरहेको हुन्छौँ। यसमा पार्टीको प्रतिनिधित्व जो तपाईँहरूले पहाड अहिले चलाउनु हुँदैछ नि, पहाड चलाउने प्रतिनिधित्वहरूको त्यो के भन्ने त्यो कुबुद्धिले गर्दाखेरि चाहिँ आज जो हामीले सोलिङ गरेर ल्याएको छु बाटो, यो बाटो सिसी हुनुपर्ने हो, यो सिमेन्टेड बाटो हुनुपर्ने हो, रोकिएको छ, रोकिएको छ होइन, सोच्नु भएन। अनि फ्याक्टर भयो, हामी 55 भोटले लोवर बुथ जित्नुपर्ने हो प्रजातान्त्रिक मोर्चाले। हामीलाई जस्तो व्यवहार गर्यो हामीले त्यस्तै व्यवहार गऱ्यौँ, भोटमा हराइदियौँ हामीले। 55 भोट मेरो गाउँ लामा गाउँ फ्याक्टर भएको छ, हराइदिएको छौँ। यदि यही खालको व्यवहार र यही खालको नीति तपाईँहरूले अझ पनि अप्नाउनुहुन्छ भनेदेखिलाई यो गाउँमा फेरि पनि हार्नुहुन्छ, फेरि पनि हार्नुहुन्छ, फेरि पनि हार्नुहुन्छ, फेरि पनि हार्नुहुन्छ। जबसम्म आफ्नो नियत तपाईँहरूले साफ गरेर जबसम्म तपाईँहरूको विचारमा त्यो शुद्धिकरण गर्नु हुँदैन नि, तबसम्म हामी हराउनेछौँ। यो आजको युवा, यो आजको गाउँ, यो आजको समाज, यो हो आज हाम्रो समयको माग। जे हुन्छ जे गर्छ सही भन्नु सक्दिनँ म, जुनैसुकै सङ्गठनसँग जोडियोस् या त जुनै पनि नेतासँग जोडियोस् कि जुनै पनि सामाजिक संस्थासँग जोडियोस्, जहाँसुकै जोडियोस्, यदि रङ हुन्छ भनेदेखि पक्का रङ भन्ने हो, गलत गर्छ भनेदेखि आफ्नै मान्छे किन नहोस् रङै भन्ने हो, गलतै भन्ने हो। चाहे मेरो बाउ होस्, मेरो आमा होस्, मेरो दाजुभाइ होस्, दिदीबहिनी होस्, शाखा सन्तान होस्, जोसुकै होस्, भन्ने त भन्ने हो होइन, विरोध त गर्ने हो। अनि जुन खालको तपाईँले यहाँनिर अझै के के भन्नुभएको थियो मैले यहाँनिर भनेको छुइनँ, तर यहाँनिर अजय एडवर्ड सरको कुरा छेडियो। तपाईँहरूलाई के लागिरहेछ उहाँहरूले गरेको काम होइन, के कस्तो लागिरहेछ, आफ्नो विचार पनि साझा गरिदिनुहोस्। हजुर, त्यो अर्को कुरो झन् मलाई मनै परेन, त्यो बोल्ने इन्भाइरोमेन्ट देख्छु, सबैलाई बोल्ने इन्भाइरोमेन्ट बनाएको छु भनेर भन्नुहुन्छ होइन। जो सत्य बोल्छ अलिकति भए पनि या जिटिएको खिलाफमा या त सरकारको खिलाफमा बोल्छ भनेदेखि मुद्दा ठोक्योहरूलाई, मुद्दा ठोक भन्नु खोजेको चाहिँ आवाज दबाएको हो नि त। हामी यसरी बोल्दाखेरि हाम्रो आवाज जनतासम्म पुग्छ भनेदेखि त्यो पुऱ्याउनु नचाहेको हो नि त तपाईँहरूले होइन। यिनीहरूलाई कसरी रोक्नु, कुटेर भन, मारेर भन, अन्त लाउनुहुन्छ मुद्दा। आज तपाईँकोमा प्रशासन छ, कानुन छ, सरकार तपाईँहरूको, डल्लै तपाईँहरूको होइन, यो हतियार अप्नाउनु भएको छ तपाईँहरूले। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रोमा चाहिँ के छ भनेदेखिलाई यो ठाउँलाई माया गर्नु, यो ठाउँको मान्छेलाई माया गर्नु, हाम्रो हरेक ढुङ्गा माटोलाई माया गर्नु चाहिँ कसैको बाउले रोक्दा रोकिनेवाला चाहिँ छैन होइन। हामी बोल्छौँ, भन्छौँ, राम्रो प्रकारले भन्छौँ, राम्रै तर्कहरू राखिरहेको हुन्छौँ होइन। यदि हाम्रोबाट केही राम्रो कुरो आउँदैछ भनेदेखि तपाईँहरूले त्यो ग्रहण गर्नु सिक्नु पऱ्यो। तपाईँहरूबाट केही राम्रो कुरो आउँदैछ भने हामीले ग्रहण गर्नु सिक्नु पऱ्यो नि त दाजु होइन। यो कुरोहरू छ। अनि प्लिज हजुरहरूको राय, आफ्नो सल्लाह सुझाव, आफ्नो विचार चाहिँ राखिदिनुहोस् भन्दै सबैबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।